मैले त तपाईँहरूलाई शिक्षाको लागि मैले भनिदिएको, यहाँसम्म तपाईँहरू सरकारमा आएर यस्ता विज्ञहरूले कार्यान्वयन कपाउने होइन, खुट्टा नकपाउनुहोस्। 1987मा सुरु भयो आयरल्यान्डमा युवाहरूको war, just we are running now. यही सिचुएसन आयरल्यान्डमा तपाईँको हुँदै थियो। कस्तो अवस्था भोग्यो भने आयरल्यान्डका युवाहरू, मेरो आमा मरे, म आयरल्यान्ड जान्छु, मलाई पैसा दे भन्दाखेरि एयरपोर्टमा गएर ड्रग्स हालेर तपाईँको जेल हालिदिने युरोपियनहरू, टोटल युरोपियन देशमा आयरल्यान्डका युवा युवतीले भोगे। मेरो घरमा यस्तो भयो, पैसा they please भन्दाखेरि तैँले अगाडि पेस्की लिइसकिस् अझै कराउँछस् भनेर इङ्ग्लिसमा गाली गरेर आयरल्यान्डको युवा युवतीले गर्दाखेरि किन भयो यो यस्तो? हाम्रो शासक बेलायतको शासित भएर दास बन्दाखेरि राम्रो अवस्था भयो। अब हामी के गर्नु त, राजनीतिक नेतालाई बाउमा पनि लाटले हान्ने भनेर एनआरएनहरू, आयरल्यान्डको एनआरएनहरू 1990मा आएर तपाईँको लाट हानेर निकालेर आफ्नै बाहुन टमेचा हानेर देश 15 वर्षसम्म आइरिस युथ काउन्सिलले चलाएर तपाईँको युरो स्ट्यान्डर्डमा पुर्यायो। त्यस कारण मैले आजभन्दा 4 वर्ष अगाडि डबली संवादमा मैले भनेको थिएँ, सक्छस् त साथी हो, युथ फोर्सले विद्रोह गर्न सक्छस्, युवा सङ्घले सक्छस्, तरुण दलले सक्छस्, वाइसिएल जङ्गलीहरूले सक्छस् त, सक्छस् भने देशको मुक्ति छ, अदरवाइज छैन। तर वाइसिएलका नाममा अरू नाममा नभए पनि नेपाली युवा भएर जो जिएनजी वाराले छेदे, यो म यसो सल्युट गर्छु।
यो जेनजी आन्दोलन साँच्चै तपाईँले उक्साएर भएको भनेर पनि चर्चा आउँछ होइन? त्यो
नै मैले भने हो, बकाइदा भने मेरो आजको अगाडिको जति पनि 4000 जो भ्युज के अरे 4000 जो मैले अन्तर्वार्ता दिएछु, काहीँ न काहीँ मैले के भनेको छु, यो युवा यदि ब्लड गोर्खालीको होस् या ब्लड नेपालको होस् भने भिर, बाउको आमाको अगाडि पनि भिर, किन नामर्द नबन। यदि बाउकै बिउ होस्, गोर्खाली जिजु बाउको बिउ होस् भने भिर भनेको थिएँ मैले। किनभने हाम्रा बुवा र हाम्रो पुस्ता सब झोले भए, सब दलाल भए, चाहे त्यो थारू गोरु होस्, चाहे बाहुन काठा होस्, छेत्री काठा होस्, चाहे त्यो राई खर्चिटुवाहरू लिम्बू हुन्, चाहे गोरु मगर होस्, चाहे गुभोटे होस्, सबै नेता दलाल भए, सबै पार्टी सबै धर्मको उठ भनेर मैले भनेको हो, उचालेको हो। तर स्वफूर्तमा जुन उठ्यो, अहिले मैले जेएनजी सबै यही प्रसङ्गमा जोड्छु, सबै जेएनजी भाइ बहिनीले एउटा प्लेटफर्म नआइकन मकसद पुरा हुँदैन है। र तपाईँले जसले युथ एसिया, बारबारा फाउन्डेसन लगायत अन्यले टिओबी सिओबी को कसले जो प्रयोग गरेको छ, त्यसको मकसदको लागि नलाग्नुहोस् प्लिज। लाग्नुहुन्छ भने त्यसको आइरन कट आइरन हुन्छ, त्यसको लागि पनि लाहनु चौधरी ग्रान्ड डिजाइन सेट गर्न चाहन्छु। जान्दछ, म जान्दछु, म भले चप्पल लगाएर हिँड्छु। आज थारूको यत्रो जातीयवार यत्रो हुँदाखेरि अधिकारको लड्दा आज लाहनु चौधरी कोही हुँदाखेरि आज म लिम्बुवान टिम्बुवान त्यो तामसालिन सामसालिन थरवट फरवट मधेसी त स्वदेशी म सबलाई भनिदिन्छु, नागरिक सागरिक जन्म सम्मान। अब देखा त आन्दोलन गरेर लाहनुलाई बाइपास गरेर देखा त अबको दिनमा च्यालेन्ज हो सब। $8 पनि च्यालेन्ज गर्छु तपाईँहरूको मिडियाबाट। आइज त अब देखा त, पार्लियामेन्टको स्वाद चाखेर त बिर्सिया छैनस्, अब जिब्रो काटिन्छ त, स्वाद पाउने छ नि जिब्रो काटिन्छ, घर मात्रै जल्या छ। र मैले नयाँ जिएनजीलाई एउटा अनुरोध गर्छु यही प्रसङ्गमा, फेरि अर्को प्रसङ्गमा हामी कुरा गर्दै गरौँला, यो प्रसङ्गमा हुन्छु सबै जे बित्यो टाप्लेजुङको ओलङचुङ गोलाको जिएनजीलाई त्यो बितेको छ बझाङलाई त्यो पीडा, जुन झापाको जिएनजीलाई बितेको छ पीडा त्यो तपाईँको महाकाली पारीको डोडोघरा चाँदनी नगर कञ्चनपुर जिल्लाको जिएनजीलाई पनि त्यही दुःख छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू एक ठाउँमा आएर जिएनजीको मार्गदर्शन पुरा गर्नको लागि तपाईँहरूको भिजन रिजन कार्यदक्षता देखाउनको लागि तपाईँहरू एक ठाउँमा आएर पार्टी होइन, नेपाली जिएनजीले बाई नेपाल होइन हाई नेपाल वाउ नेपाल भन्ने बनाउनको लागि आउनुहोस्। हामी जेएनजीवाईहरूले तपाईँहरूलाई र तपाईँहरूको भिजन रिजन हामीले त्यसलाई $16 राखिदिएर तपाईँहरूलाई अगाडि फ्रन्टमा सरकारमा राखेर तपाईँहरूको नाउँलाई विश्वमा चिनाइदिनको लागि लाहनु चौधरी अझै पनि अथवा तमाम नागरिक समाजका व्यक्ति विद्वत वर्गलाई मैले अनुरोध गर्छु, आएर यो भाइ छोरा उमेरकालाई हामीले यो देशलाई हाई हाई नेपाल बनाउन, ताकि विश्वमा टपन रोजौँ कि बस्नलाई कहाँ छ नेपाल, घुम्नलाई कहाँ छ नेपाल, कमाउनलाई कहाँ छ नेपाल, म सुरक्षित कहाँ हुन्छु नेपाल, त्यो किसिमको नेपाल हेर्न चाहन्छु। म सबैको तर्फबाट भन्दैछु।
तपाईँले जो यो योजना बनाइराख्नु भएको छ नि, यो योजना साँच्चै यो जो चुनाव भनिएको छ नि, यो 6 महिनामा हुने यो चुनावले सम्बोधन गर्छ?
हजुर हजुर,
तपाईँको यी मागहरू
गर्दै गर्दैन। किन गर्दैन म तपाईँलाई भन्छु, हामी छोड्दै थियौँ त्यो टपिक्स, तपाईँले क्वेसन गर्नु, धन्यवाद। यो चुनावी कानुन भनेको यही फटाहरू आउनको लागि बनाएको छ। यो कानुन र यो चुनावी कानुन रहन्जेलसम्म र यही चुनाव रहन्जेलसम्म जिएनजीहरू आउँदैनन्, वितृषित भएर सधैँको लागि देश छोड्ने बनाएको छ यो चुनावले, के अरे यो चुनावी कानुनले। त्यस कारणले जिएनजीहरू आउन सक्दैनन्, जिएनजीको माग पुरा हुँदैन। सकेसम्म यो यसलाई, सकेसम्म यो कानुनलाई हाइजेक गरेर जिएनजीको पक्षमा नयाँ पुस्तालाई पुग्ने गरी, किन नयाँ पुस्ताले यसले कहिले पनि मार्गदर्शित गरेको छैन, दलालीपूर्ण बनेको युरोपियन युनियनले दिएको ड्रफ हो। कसरी म तपाईँले भन्छु, यो कसरी मैले थाहा पाएँ, मुक्त कमैयाको छोरालाई किल्ची दिएपछि युएनको गाडीले आगो लगाइदिए। श्यामुल टेमराज त्यतिखेर दक्षिण एसिया विभाग प्रमुख हुनुहुन्थ्यो, जो अहिले जिनेभाको के अरे हेगमा हतियार स्पेसलिस्ट र ग्लोबल सेक्युरिटीको डिपार्टमा बस्नुहुन्छ। डाक्टर एलगोहन हतियार स्पेसलिस्ट हुनुहुन्छ, हेगमा बस्नुहुन्छ। उहाँ त्यतिखेर दिल्ली बस्नुहुन्थ्यो। लक्ष्मण थारू र योगेन्द्र थारूलाई लिएर इङ्ग्लिस बोल्न नजानेपछि म गएँ, म केन्द्रीय सदस्य थिएँ, म संस्थापक थिएँ त्यतिखेर फरवटामा। गइसकेपछि मैले त्यो दिन चाहिँ के एउटा मौका पाएँ भने स्यामुल टेमराजसँगै पछि पछि जाँदाखेरि ग्राउन्ड फ्लोरमा बिसिसीको हलमा पोका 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 त्यो नेपाली जनताले दिएको सुझाव थियो नि, पोको कुहिएर बसेको छ, ढुसी लागेको छ, त्यहाँ तपाईँको पानी तानेको छैन, त्यतिकै थुपारेको छ, मुसा दौडेको छ त्यहाँभित्र, त्यही माथि ठ्याक्कै युएनको तपाईँको डिपार्टको अफिस छ हेर्नुहोस् है। अनि हेर्नुभयो, अनि सचिवले के गेवाली समथिङ हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने सचिवले त्यतिखेर सचिवालय सचिव हुनुहुन्थ्यो पार्लियामेन्टको संविधान सभाको, अनि उहाँले के भन्नुभयो इङ्ग्लिसबाट होइन हामीले यो पोको खोल्छौँ, के जिस्ट सबै त सक्दैन, तर त्यसलाई मेजर मेजर मिल्ने पोइन्टहरू चाहिँ कपी गर्छौँ, त्यसलाई चाहिँ हजुर कहाँ पनि पठाउँछौँ भनेपछि श्यामल टेमराज ओके भन्नुभयो। भरे त्यो ड्रप आयो सबै युरोपियन युनियनको संहिता, नेपालको संहिताको मोडालिटी भनेको अस्ट्रेलियाको मोडालिटी हो। मसँग किताब छ, कुनै दिन तपाईँहरूलाई दिउँला, मेरो घर आउनु होला। यो संहिता अस्ट्रेलियाको मोडालिटीमा हुबाहु छ, हुबाहु छ। त्यो किताब छ मसँग। कसले दियो त्यो किताब थाहा छ? म तपाईँले भन्छु, डेनिदाले दिएको। म डेनिदाको प्रोग्राममा गएँ, डेनिदाले चाहिँ भूपरिवेष्टित देश र हिली 100% हिली भएको देश स्विजरल्यान्ड, अस्ट्रेलिया लगायत देशहरूलाई चाहिँ उसले कोट गर्यो। त अहिले नेपालले स्विजरल्यान्ड विश्वले पनि भन्छ, स्विजरल्यान्ड भन्यो स्विजरल्यान्डलाई अप्ठ्यारो बनाउँछन्। हामी बेल्जियमले रोजौँ त होइन, कसलाई रोजौँ भने त्यो देश अस्ट्रेलिया जो नेपालको वातावरणदेखि लिएर भौगोलिक सबै कुरा मिल्छ, अस्ट्रेलियाको ठिक छ भनेर अहिलेको संहिताको मोडालिटी अस्ट्रेलियाको हो। त्यसकारण नाम रामनारायण बिनाडी जस्ता के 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 भीमर्जुन जस्ता के भन्छन्, हामी मसौदाकार हौँ। तिमी फटाहरू आज सही हुँदो हो, मसौदाकार हुँदो भने आज जिएनजीले किन वार गर्यो है फटाउ, त्योको लाइब्रेरीमा गएर पिएचडी गरेका नलायकहरू विद्रोह गर्नु अशक्य थियो, लेख्न सकेन। एउटा 14 वर्ष लगाएर 10 वर्ष आन्दोलन गरेर बनाएको कानुन अर्को पुस्ताले जेएनजी वार गर्नुपर्ने। आज एउटा कामीको छोरा, दलितको छोराले डाक्टर भीमराव अम्बेडकरले लेखेको इन्डियामा उसले लेखेको कानुनलाई प्रयोग गर्न सकिरहेछन्, गर्दा गर्दै यत्रो विशाल इन्डियाले सकिरहेको छैन, उनको विद्रोह गर्न सक्ने क्षमता डेभलप भइरहेको छैन भने आज नेपालमा 14 वर्ष 10 वर्ष जनयुद्ध गरेको कानुन बनेको संविधान सभाबाट पारित भएको देश आज किन जेएनजी वार गर्छन् त? कारण के हो भने नेपाल सुहाउँदो मौलिकता र नेपालीसँग भएको यो नसल थिएन, यो ब्रिड यहाँको थिएन, यो अवैध सम्बन्ध थियो। भर्याङ मुनिको नेपाली आमालाई हाम्रो गाउँको बदिनी बनाएर राति भर्याङ मुनि लगेर यो राणा साहब सुत्नुपर्छ, तेरो मुक्ति हुन्छ भनेर सुताइदिएर जन्माएको यो संविधान सभाको कानुन थियो। त्यस कारणले विद्रोह गर्यो जेएनजी वारले र भ्रष्टाचारको ठुलो खेसरा कोरेको थियो यिनीहरूले। किन 14 वर्षसम्म यिनले भ्रष्टाचार सिकाइसकेको थियो युरोपियन र अमेरिकन मिलेर सिआइए र मिलेर। आज 72 सालमा जब रुने मान्छे पनि कोही छैन, यो बुढो मऱ्यो भने केही छैन, जिब्रो काटेर बल्ल बल्ल क्यान्सरबाट ऊ भएको छ भनेर सुशील कोइरालालाई बनाइदिएर कोक्लेटो बुढोलाई बनाइदिएर तपाईँको संविधान सभा जब घोषणा भयो टोयलेटमा लगेर उसको भतिजोलाई पैसा दिएर त्यहाँले घोप्टो ठ्याक लगाइदिइहाल्यो। बुझ्नुभयो? त्यसको कारण के हो म तपाईँले एउटा नसल दिन्छु। त्यो बेला यो के भन्छ, यो एकै ऱ्याङ्कमा मिलाउने, क्लस्टर मिलाउने अङ्ग्रेजी भाषामा। क्लस्टर मिलाउने कुरा आइसकेपछि थरवटसँग वार्ता गरेपछि सुशील कोइरालाले त्यसपछि थारूलाई घटनामा फसाएर तपाईँको मधेस दिएला। यो मधेस किन आयो? राणा कालदेखि इस्ट इन्डिया कम्पनीसम्म अहिलेसम्म जनयुद्ध लडुन्जेलसम्म हामीलाई पालिस हजुर त बाजे हाम्रो बाउले सकेनन् हुट्याएर थिए, तैँले पालिस हामीलाई बचाइदिस्, विश्वको सामु हामीलाई सद्दाम हुसेन बन्न दिइनस्, बिन लादेन बन्न दिइनस्, गद्दाफी बन्न दिइनस् भनेर त्यसको निम्ति मधेस प्रदेश दिल्ली सरकारबाट मागेको पिको कोही माइका लाल मधेसीहरू ढोटीहरू बोल्छस् भने आइज युपी र बिहार टुक्राइदिन्छ, बुझ्नुभयो? त्यो संहिताले यहाँ समयको गल्ती गरे अनि जिएनजी वार गर्नु पऱ्यो कि परेन? र त्यो दिन खसहरूको राज्य सुदूरपश्चिम दिएको भए उत्तराखण्ड, कुमाउँ, गढवाल, पन्जाबसम्म, हरियाणासम्म टुक्रिएर आउँथ्यो। एक थरवट दिएको भए युपी बिहार टुक्रेर नेपालतिर आउँथ्यो। दुई, यदि पूर्वमा राई लिम्बू तपाईँको के भन्छ यो नेवा सेवा दिएको भए अरुणाञ्चल, मणिपुर, नागाल्यान्ड, सिक्किम, त्रिपुरा, वेस्ट बङ्गाल, दार्जिलिङ टुक्रिएर नेपालतिर आउने होला। त्यो ड्रप युरोपियन युनियनसँग नेक्स्ट टाइम हामी चाहिँ पार्लियामेन्ट स्थापना गरिदिएर हामी यसलाई चाहिँ रोल क्रम खेलेर चाहिँ तिब्बतलाई पहिला नेपाललाई रणभूमि बनाउनु पऱ्यो, नेपालमा हाम्रो संविधान सभाको चुनाव गराएर हाम्रो मान्छे ल्याउनु पऱ्यो। त्यस कारणले गर्दाखेरि तपाईँहरू पत्रकार साथीले भाइरल गर्नुभयो त्यो के अरे कर्णाली प्रदेशमा बोल्नै नजान्ने, सम्बोधन गर्नै नजान्ने सांसद आए। मैले 3 चोटि ज्यान बचाएको मान्छे, 3 क्लास पढेकी मान्छे, यो जागिर खाओस् भनेर नेपाल वान टेलिभिजन पठाइदिएको गङ्गा चौधरीलाई सभापति, विधानसभाको सभापति बनाइदिएर संविधान घोषणा लाए। अनि के भन्छन् डाक्टर युवराज सङ्ग्रौला लगायत हामी मस्यौदाकार हौँ, यी खास मस्यौदा।